दर्शकवृन्द नमस्कार। कार्यक्रम बुद्धराइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल ज्ञवाली। आजको बुद्धराइजलाई विशेष किसिमको बनाउँदैछौँ र बुद्धराइजमा कुराकानी गर्नका लागि नेपाली चलचित्रका महानायक राजेश हमालसँग आजको कुराकानी केन्द्रित रहनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छु।
अलि व्यस्त हुनुहुन्छ क्यारे, पश्चिम नेपालको दौरामा पनि हुनुहुन्छ यति बेला।
हो, यसपालि चाहिँ नि अब यो पश्चिममा त हिजो अस्ति आएँ म, तर यही ट्राभलमै व्यस्त छु म, यात्रामै व्यस्तता छ। मुलुक बाहिर मुलुकभित्र यही नै बढी भइरहेको छ।
नेपाली चलचित्र र राजेश हमाल पर्यायवाची शब्द हो, के लाग्छ?
मैले चलचित्रमा काम गर्न थालेको धेरै वर्ष भयो, 26-27 वर्ष भयो।
हजुर।
धेरै चलचित्रहरू पनि गरेँ। त्यस कारण एउटा चलचित्रकर्मी हो, चलचित्रकर्मीको नाताले, कलाकारको नाताले यही चलचित्र क्षेत्रको चाहिँ नि एउटा अङ्ग हो।
आम दर्शकहरूले चाहिँ चलचित्र र राजेश हमाललाई पर्यायवाची शब्दको रूपमा बुझ्दै आएका छन्। यहाँले चाहिँ आफ्नो परिचय कसरी दिनुहुन्छ?
होइन, मूलभूत रूपमा त म कलाकार हो, होइन।
हजुर।
यतिका वर्ष यही विधामा मैले बिताएको छु, समय चाहिँ धेरै खर्चेको छु। भनेपछि त मेरो पेसागत हिसाबले पनि, आफ्नो कर्मको हिसाबले पनि, आफ्नो इच्छाको हिसाबले पनि र मैले प्रतिनिधि गर्ने क्षेत्र पनि चलचित्र नै हो।
हजुर।
त्यो हिसाबले त म चलचित्रको एउटा अभिन्न अङ्ग नै हुँ।
नेपाली नायकहरू अथवा कलाकारहरू खास गरी विभिन्न प्रकृतिका हुन्छन्, तर राजेश हमालको चाहिँ सबै जसो फिल्महरू हेऱ्यौँ भने झन्डै 300 भन्दा बढी फिल्महरू यहाँ नायक भइसक्नु भएको छ र यहाँको क्यारेक्टर चाहिँ प्रत्येक फिल्महरूमा सामान्य ढङ्गले हेर्दाखेरि शालीन, भद्र, शिष्ट र मानिसहरूलाई खास गरी अप्ठ्यारोमा परेका मानिसहरूलाई उद्धार गर्ने खालको यो क्यारेक्टर चाहिँ तपाईँले रुचाइराख्नु भएको छ। यो चाहिँ दर्शकहरूले कतिको रुचाउनु भएको छ?
होइन, मैले अब चलचित्रमा खेल्न थालेको धेरै वर्ष भयो, 27 वर्ष भयो।
हजुर।
मैले चलचित्रमा प्रवेश गर्दाखेरि नेपाली समाज, नेपाली परिस्थिति एउटा अवस्थामा थियो भने क्रमबद्ध रूपमा नेपाली परिस्थिति, समाज चाहिँ बदलिँदै गएको छ र त्यो हुँदाहुँदै आजको घडीसम्म आइपुगेको छ।
हो।
त्यसकारण सुरुवातमा जुन किसिमको चलचित्रहरू गरेँ त्यसले चाहिँ नि एक हिसाबले सामाजिक मनोभावना, सामाजिक स्पिरिट, सामाजिक जीवनशैली, सामाजिक भावनाहरूलाई नै प्रतिबिम्बित गर्थ्यो र त्यो बेलाको समाज त्यस्तै पनि थियो र त्यसैलाई नै प्रतिबिम्बित गर्ने किसिमका चरित्रहरू मैले गरेको हो।
हजुर। हजुर।
र त्यो एकदमै मेरो छनौटमा या दर्शकको छनौटमा भन्दा पनि त्यो समयले लिएर आएको कुरा हो।
हजुर।
त्यो समयको स्पिरिट र भावना र नेपाली जीवनशैली, मनोविज्ञानले चाहिँ निम्त्याएको चरित्रहरू हो।
हजुर।
र त्यो चरित्र गर्दाखेरि मलाई आनन्द पनि आउँथ्यो, किनकि त्यो बेलामा त्यो किसिमको चरित्रहरूले चाहिँ नि आम नेपाली जनसमुदायको प्रतिनिधित्व गर्ने चाहिँ नि चलचित्र चरित्रहरू चाहिँ मैले गर्थेँ, होइन।
हजुर।
आम जनजीवनमा बिताइरहनुभएका नेपाली समुदायहरूको विभिन्न किसिमको पात्रहरूको चाहिँ नि चरित्रहरू गर्थेँ मैले, जो चाहिँ असाध्यै साधारण चरित्रहरू हुन्थे, साधारण व्यक्तिको चरित्रहरू हुन्थ्यो।
हजुर।
तर त्यो साधारणतामा चाहिँ नि एउटा नायक भएको कारणले गर्दाखेरि केही न केही असाधारण कुराहरू चाहिँ मैले गर्थेँ चलचित्रमा।
हजुर।
र त्यो नि दर्शकहरूले असाध्यै रुचाउनु पनि हुन्थ्यो, किनकि मेरो चरित्रमा उहाँहरूले आफ्नो सादापन र आफ्नो साधारण जीवनशैली देख्नुहुन्थ्यो र त्यो देख्दा देख्दै पनि केही असाधारण कुराहरू गरेको, केही हिरोइजम गरेको, आफ्नै चरित्र आफ्नै पात्र जस्तो प्रतिबिम्बित हुँदाहुँदै पनि केही उहाँले त्यो चरित्रले चाहिँ नि हिरोइजम गर्दा, असाधारण कुरा गर्दाखेरि दर्शकहरूलाई पनि आनन्द आउँथ्यो।
हजुर। यहाँ झन्डै 27 वर्षदेखि यही क्षेत्रमा हुनुहुन्छ। यहाँको नेपाली चलचित्रमा प्रवेश चाहिँ युगदेखि युगसम्मबाट सुरु भयो। अहिले पछिल्लो यहाँको चाहिँ शकुन्तला होइन, जहाँ यहाँले चाहिँ तेस्रो लिङ्गको भूमिका पनि निर्वाह गर्नुभएको छ। राजेश हमालले यो बिचमा कस्ता कस्ता खालका क्यारेक्टरहरूलाई फिल्ममा देखाइरहेको छ?
होइन, चलचित्र मैले अघि भने नि, चलचित्र चाहिँ नि आफ्नो समयको चाहिँ नि भावना स्पिरिटलाई सम्बोधन गर्ने हो। जसो जसो समय बदलिँदै जान्छ, दर्शकहरूको स्वाद, अपेक्षा, हेर्ने दृष्टिकोण पनि बदलिँदै जान्छ, होइन।
हजुर।
अब पहिलो चरणमा जुन मैले चलचित्रहरू गरेको थिएँ त्यो बेलाको त्यो समाजको माग त्यही किसिमका चलचित्रहरू थिए, त्यही किसिमको समाजलाई चाहिँ प्रतिबिम्बित गर्थ्यो।
हजुर। हजुर।
अहिले क्रमबद्ध रूपमा गएर नेपाली समाज पनि धेरै परिवर्तित भइसकेको छ। नेपाली युवाहरूको सोच आकाङ्क्षाहरू पनि परिवर्तित भइसकेको छ र चलचित्र पनि त्यही अनुपातमा बन्दै आइरहेका छन्, होइन? त्यसले कारणले चलचित्रमा पनि हामीले चाहिँ परिवर्तन देखिरहेका नै छौँ। त्यही हो, समय अनुसारको चाहिँ चरित्र गर्न रुचाउँछु म। समयको चाहिँ नि अनुसार जुन दर्शकहरूको बदलिएको स्वाद छ त्यसैलाई सम्बोधन गर्ने टाइपको चरित्रहरू गर्न रुचाउँछु।
हजुर।
त्यही कारणले पनि होला कि अहिले पछिल्लो समयमा आएर चाहिँ अलिक दायरा फराकिलो भएको छ।
हजुर।
आज चाहिँ नि विभिन्न किसिमको चाहिँ नि हामीले एक्सपेरिमेन्टहरू पनि गर्न थालेका छौँ। विभिन्न विषयवस्तुमा चाहिँ चलचित्रहरू बन्न थालेका छन्। एउटै किसिमको विषयवस्तुमा बनिरहनुपर्छ भन्ने पनि थिएन। अब विगतमा चाहिँ नि हाम्रो मात्रै नभएर छिमेकी मुलुक यो क्षेत्रमा पनि तपाईँको एक किसिमका चलचित्रहरू बन्थे, जहाँ चाहिँ नि एउटा भनौँ न सामाजिक परिवेश पनि हुन्थ्यो, आफ्ना समाजलाई प्रतिबिम्बित गर्ने भावनाहरू पनि देखाइन्थ्यो, एउटा पारिवारिक माहौल पनि देखाइन्थ्यो र त्यसको साथसाथमा चाहिँ नि केही नाचगान, गीत र द्वन्द्वहरू पनि हुन्थ्यो त्यही हिसाबले।
हजुर। हजुर। हजुर।
र त्यही लक्ष्मण रेखाभित्र रहेर हामी आफ्नो चलचित्रहरू निर्माण गर्थ्यौँ। तर आज आएर चाहिँ नि एउटा लक्ष्मण रेखा भन्ने छैन, विभिन्न कथावस्तु विभिन्न चरित्रहरूमा हामीले चाहिँ नि चलचित्रहरू बनाउन थालेका छौँ।
हजुर।
कुनै दर्शकहरूले रुचाउनु पनि हुन्छ, कुनै रुचाउनु पनि हुन्न, त्यो आफ्नो ठाउँमा छ। त्यसैको परिणाम पनि होला कि आजको घडीमा आएर चाहिँ शकुन्तला जस्तो चरित्र पनि गरेँ मैले, जुन विगतमा गरेको थिइनँ।
हजुर। हो, यो त नयाँ अनुभव पनि भयो यहाँलाई। पछिल्लो फिल्म चाहिँ फरक यहाँको भूमिका होइन, नयाँ भूमिकामा चाहिँ काम गर्दा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ?
हो हो
खास गरी महिला सशक्तिकरणलाई अलि ध्यान दिनुभएको छ यो फिल्ममा, होइन?
हो, होइन, कलाकारलाई त अब जे आफू होइन, जुन चाहिँ भूमिका चुनौतीपूर्ण छ त्यही भूमिका गर्न मन रुचाउँछ कलाकारले, होइन?
हजुर हजुर।
कलाकारलाई त सक्दो हरेक चलचित्रमा चाहिँ भिन्दा भिन्दै भूमिका गर्न पाए हुन्थ्यो, भिन्दा भिन्दै पात्रको रूपमा आउन पाए हुन्थ्यो भन्ने चाहना भइ नै हाल्छ। तर त्यो हुँदाहुँदै पनि अब दर्शकहरूको इच्छा, स्वाद, उहाँहरूले केमा मनोरञ्जन लिनुहुन्छ, कस्तो किसिमको चाहिँ कथावस्तु र चरित्रहरू हेर्न चाहनुहुन्छ, त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ।
हजुर।
अब आजको घडीमा आएर दर्शकहरूको हेर्ने दृष्टिकोणको दायरा पनि असाध्यै फराकिलो भएको छ।
हजुर।
उहाँहरूले हरेक चिजलाई चाहिँ यदि मन पराउनु भयो भने चाहिँ सहजै ग्रहण गर्नुहुन्छ। यो चाहिन्छ, यो हुँदैन भन्ने कुरामा पनि उहाँहरूले आफूलाई चाहिँ त्यो पाबन्दीमा राख्नु भएको छैन।
हजुर।
यदि कुनै पनि नयाँ विषयवस्तु उहाँलाई मन पर्यो र देखियो भने त्यो स्वीकार्य पनि हुनसक्छ, कुनै मन परेन भने अस्वीकार्य पनि हुनसक्छ। त्यस कारण चलचित्रमा आजभोलि चाहिँ हामीले धेरै एक्सपेरिमेन्टहरू गर्न पाइरहेका छौँ।
हजुर।
त्यो हिसाबले पनि कलाकारहरू चाहिँ नि विभिन्न चरित्रहरूमा आफूलाई चाहिँ नि उभ्याउन पाइरहनु भएको छ। र एउटा कलाकारको लागि त्यो त असाध्यै सुखद क्षण हो कि हरेक चलचित्रमा भिन्दा भिन्दै चरित्र गरौँ, आफूलाई चाहिँ चुनौतीपूर्ण चाहिँ भूमिकाहरू निर्वाह गरौँ भन्ने त हरेक कलाकारको इच्छा हुन्छ।
हजुर। जस्तो 27 वर्ष अगाडिको यो तपाईँ जुन नेपाली चलचित्रमा प्रवेश गर्नुभयो र अहिले महानायक सबै जनताहरूले चिनिरहेका छन् र नेपाल मात्रै होइन अन्य राष्ट्रले पनि यहाँलाई सम्मान गरिरहेको छ, चिनिरहेका छन्। र यो 27 वर्ष अगाडि यति धेरै पपुलर हुन्छु, महानायक बन्छु भन्ने चाहिँ केही आकलन गर्नुभएको थियो प्रवेश गर्ने बेलामा?
गरेको थिएन, त्यो गर्ने माहौल पनि थिएन त्यो बेलामा, किनकि जुन बेलामा म प्रवेश गरेको थिएँ त्यो बेलामा नेपाली चलचित्रले त्यति गति लिइसकेको थिएन।
हो।
नेपाली चलचित्र क्षेत्रले मेरो सामुन्ने कुनै यस्तो उदाहरण थिएन कि जसले चाहिँ नि एकदमै लामो समयसम्म चाहिँ नेपाली चलचित्रमा समर्पित भएर काम गरिरहेको पनि कुनै उदाहरण थिएन मसँग।
हजुर।
र नेपाली चलचित्रहरू त्यति धेरै बन्दा पनि बन्दैन थिए, होइन? वर्षमा एउटा मुस्किलले या 2 वर्षमा एउटा चलचित्रहरू बन्थे। त्यस कारण त्यो बेलामा चाहिँ नि एकदमै यसलाई चाहिँ नि निरन्तरता दिइरहन सक्छु भन्ने चाहिँ नि ममा त्यति आत्मविश्वास थिएन।
हजुर।
चलचित्रमा काम गर्ने इच्छा त थियो, त्यही इच्छाले चाहिँ नि डोराएर म यहाँ आएँ। तर पहिलो चलचित्र गर्दाखेरि मेरो दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने कुरा पनि मलाई थाहा थिएन, किनकि त्यो बेलामा त्यति धेरै चलचित्र बन्दै बन्दैन थियो। म एउटा पहिलो चलचित्रमा सफल भए पनि दोस्रो चलचित्र चाहिँ नि कसले बनाउँछ, कहाँबाट आउँछ, मैले गर्न सक्छु कि सक्दिनँ भन्ने नै प्रश्न चिन्ह थियो। त्यसैबाट मैले थालनी गरेको। त्यस कारण त्यो बेलामा त मैले सोचे पनि थिएन कि 27 वर्ष चाहिँ नि एकदमै निरन्तर हिसाबले नेपाली चलचित्र क्षेत्रमै सेवा पुर्याउन सक्छु भनेर।
हजुर।
यो गर्नु पाएकोमा चाहिँ नि मैले एक रूपमा यसलाई उपलब्धिकै रूपमा पनि लिन्छु।
हजुर।
तर केही न केही एउटा अलिअलि दूरदर्शिता त थियो ममा कि यदि हामी गर्दै गयौँ यसलाई चाहिँ नि अझ आफ्नो चाहिँ नि भनौँ न मन मस्तिष्कले भ्याएसम्म चाहिँ नि यसमा योगदान पुर्याउँदै गयौँ भने सायद यो क्षेत्र पनि चाहिँ विस्तार हुँदै जाला, फस्टाउँदै जाला र त्यही हिसाबले चाहिँ नि करियर अगाडि बढ्ला भन्ने एउटा झिनो दूरदर्शिता त थियो।
हजुर।
तर त्यो बेलामा एकदमै कन्फिडेन्टका साथ चाहिँ नि है एकदम अब म मेरो पहिलो सफल भयो, अब त म यसमा लागि परेँ भन्ने परिस्थिति चाहिँ नि अलिक थिएन।
जस्तो राजेश हमाललाई हेर्ने दर्शकहरू जति पनि हुनुहुन्छ, तपाईँको यो सफलता जस्तो नेपाली चलचित्रमा सधैँ सबैको मन छुने, सधैँ सफल हुने, यो टिकिराख्ने र लोकप्रिय भइराख्ने, यो चाहिँ के कारणले गर्दाखेरि राजेश हमालको सफलता भयो?
अनि मैले नेपाली चलचित्रमा काम गर्दाखेरि विशेष मेरो सुरुवातका दिनमा काम गर्दाखेरि चाहिँ नि मैले आम नेपाली दर्शकहरूलाई नै मध्यनजर राखेर काम गरेँ होइन।
हजुर।
म यो नै चाहन्थेँ कि मेरो पात्रमा, मेरो कथावस्तुमा, मैले बोलेका संवादमा चाहिँ नि आम दर्शकको नै एउटा प्रतिबिम्बित होस्, उहाँहरूले नै आफ्नै बोली बोलेको, आफ्नै पिर बर्का भनेको होइन, आफैले भोगेको कुराहरू चाहिँ नि मेरो पात्रको मार्फत मैले गरेको देखियोस् भन्ने नै मेरो मनसाय रहन्थ्यो र त्यसैबाट चाहिँ नि म निर्देशित भइरहेको हुन्थेँ।
हजुर। हजुर। हजुर।
अब हाम्रो चलचित्र अलिकति मनोरञ्जनात्मक त अवश्य पनि हुन्छ होइन, अलिकति त्यसमा चाहिँ नि एकदम अकल्पनीय दृश्यहरू पनि हामी राख्छौँ, हिरोइजम राख्छौँ, नाचगान हुन्छ, द्वन्द्व हुन्छ, जुन साधारण जीवनमा हुँदैन त्यो त हुन्छ नै।
हजुर। हजुर। हजुर।
चलचित्रमा अलिकति अतिरञ्जित पनि हुन्छ, गरिन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर त्यो हुँदा हुँदाखेरि पनि आम नेपाली दर्शकहरूले चाहिँ नि आइडेन्टिफाई गर्ने पात्रहरू नै गर्न म रुचाउँथेँ र त्यही गरेको कारणले गर्दाखेरि होला मलाई आम नेपाली जनसमुदायले चाहिँ नि आफ्नै भावना, आफ्नै दृष्टिकोण कतै न कतै प्रतिबिम्बित भएको देख्नुभयो होला।
हजुर।
अनि त्यही देखेरै सायद चाहिँ नि उहाँहरूले चाहिँ नि आफ्नो भनौँ न हृदयमा राख्नुभयो होला र त्यसैको उपजले चाहिँ नि म यसरी निरन्तर अगाडि बढिरहन सकेँ होला।
हजुर। 2021 साल जेठ 26 गते यहाँको जन्म भयो क्या, पाल्पामा हो?
हो,
अनि अहिले 52 वर्षको हुनुभयो हो?
मैले अब हिसाब राख्नै छोडिदिएँ, 25 वर्ष पुगेको थाहा छ, त्यसपछि हिसाब राख्नु छोडिदिएँ।
र यो बिचको यो अहिले यो जुन भेरिएसन छ, यो यहाँको उमेर बढ्दैछ, यहाँको जोस चाहिँ कतिको बढ्दैछ कि घट्दैछ?
होइन, अहिलेसम्म त मेरो जोस एकदमै यथावत छ होइन।
हजुर।
तर अब सबै कुराहरू समयले निर्धारित त गरि नै हाल्छ होइन।
हजुर।
तर आजको घडीसम्ममा चाहिँ नि ममा त्यो कुनै किसिमको जोस जाँगरमा कमी आएको छैन। भगवान्को कृपाले र स्वस्थ पनि छु होइन, त्यस कारण आफू अलिकति अनुशासित पनि छु, त्यस कारण त्यो हिसाबले पनि जोस र जाँगर चाहिँ घटेको छैन।
हजुर।
तर अब समय चक्रले चाहिँ नि अब विभिन्न परिवर्तन त ल्याइ नै हाल्छ।
हजुर।
अब आगामी दिनमा के हुन्छ चाहिँ नि भन्न सक्दिनँ, तर आजको घडीमा चाहिँ नि त्यही जोस र जाँगर छ। अझ राम्रो राम्रो चलचित्र गरौँ भन्ने मनसाय नै छ, चलचित्रमै केही योगदान गरौँ, अहिले बदलिएको परिस्थिति अनुकूलको चाहिँ नि पात्रहरूमा चाहिँ नि उत्रिन सकौँ, त्यस्तै विषयवस्तुहरू भएका चलचित्रहरूमा चाहिँ नि काम गर्न सकौँ भन्ने मनसाय चाहिँ छ अहिले पनि।
हजुर। हजुर। यहाँ नेपाली चलचित्र मात्रै होइन कि एउटा पाकिस्तानी चलचित्रमा पनि अभिनय गर्नुभएको छ हो? यो चाहिँ भूमिका चाहिँ त्यो फिल्ममा कस्तो छ यहाँको?
हो, गरेको छु।
त्यो मैले चाहिँ हेरेको छैन त्यो पाकिस्तानी चलचित्र यहाँको।
हो, त्यो जानलेवा भन्ने चलचित्र थियो।
हजुर।
त्यो चाहिँ नि यहीँ सुटिङ गरिएको थियो, तर त्यसको टिम चाहिँ नि पाकिस्तानी थियो, पाकिस्तानी निर्देशक। र त्यसमा एउटा इन्ट्रेस्टिङ भूमिका निर्वाह गरेको थिएँ मैले, एउटा नायककै भूमिका निर्वाह गरेको थिएँ।
हजुर।
हाम्रो नेपालबाट नायक नायिका हुनुहुन्थ्यो, उताको पनि एउटा नायक नायिका हुनुहुन्थ्यो।
हजुर।
यताबाट म र निरुता सिंह थियौँ, उताबाट चाहिँ नि पाकिस्तानी कलाकारहरू पनि थिए। त्यो अनुभव राम्रै रह्यो, किनकि त्यसमा चाहिँ नि हामीले सुटिङ उर्दूमा पनि गर्नुपर्ने, नेपालीमा पनि गर्नुपर्ने हुनाले चाहिँ नि त्यो अलिकति इन्ट्रेस्टिङ नै रह्यो। किनकि एउटा लामो समयसम्म निरन्तर नेपाली भाषामा काम गरिरहँदाखेरि एकैचोटि उर्दूको संवादमा काम गर्नु पर्दाखेरि कता कता अलिकति अप्ठ्यारो लागेको जस्तो त भएको थियो, तर एक दुई दिनपछि सहज नै भयो।
यो फरक अनुभूति यहाँको चलचित्र जीवनमा होइन?
हो, एउटा यो बेग्लै अनुभव चाहिँ नि भयो।
अब यहाँले झन्डै 50 वर्षको उमेरमा चाहिँ यहाँलाई प्रत्येक अन्तर्वार्तामा सोधिने एउटा क्वेसनको जवाफ चाहिँ 50 वर्षको उमेरमा दिनुभएको छ। त्यो प्रश्न चाहिँ राजेश दाईको बिहे चाहिँ कहिले हुन्छ भन्ने प्रश्न नै होला सायद तपाईँको जीवनमा धेरै पत्रकारले सोध्ने क्वेसन, र यहाँले यो प्रश्नको एन्सर दिइसक्नु भएको छ। अब चाहिँ मधु भट्टराईसँग यहाँको जुन वैवाहिक सम्बन्ध गाँसियो, अब राजेश हमाललाई चाहिँ सन्तानको माया चाहिँ कति बढ्दैछ, यो प्रश्नको जवाफ चाहन्छु।
होइन, सन्तानको मोह त भइ नै हाल्छ,
हजुर
तर त्यही नै हो, अब एकदमै हतारिरहेको चाहिँ छैन म। अब उमेरको हिसाबले सायद हतारिनु पर्ने होला, तर सोचाइमै नै छु, हरेक कुरा ढिलो गरिरहेको छु म, होइन, सायद यो पनि अझ ढिलै हुन्छ कि, तर एकदमै हतारमा चाहिँ छैन म, यति चाहिँ म भन्न चाहन्छु।
हजुर।
र अब सन्तानको मोह त भइ नै हाल्छ
अब राजेश हमाललाई खास गरी कतिपयले राजेश दाई भन्छन्, कतिपयले शङ्कर पनि भन्छन्, त कतिपयले महानायक पनि भन्छन्। यहाँलाई चाहिँ मनपर्ने नाम चाहिँ कुन हो?
होइन। त्यो सबै चाहिँ नि एउटा उपनाम हो होइन, आफूले दिएको परिचयको चाहिँ नि एक हिसाबको चाहिँ नि कदर गरिएको पनि ठान्छु म त्यो सबै। अब शङ्कर भन्ने धेरै चलचित्रमा मैले शङ्करको पात्रहरू गरेँ होइन, शङ्कर नाममा चाहिँ नि आफ्नो पात्रहरूलाई उभ्याएँ, त्यसले गर्दाखेरि त्यो नाम धेरै परिचित भयो। र अन्यहरू पनि एक हिसाबले चाहिँ नि आफ्नो कामप्रति नै कदर गरिएर दिएका हुन्। तर मूलभूत रूपमा त म राजेश हमाल नै हो होइन, मेरो परिचय भनेको राजेश हमाल मात्रै हो।
हजुर।
राजेश हमाल एउटा जो कलाकार हो त्यही नै हो।
राजेश हमाल चाहिँ 2021 सालमा लुम्बिनी अञ्चलको पाल्पा जिल्लामा जो जन्मियो, त्यस पछाडि यो नेपाली कलाकारिता चलचित्र सँगसँगै अगाडि बढिरहेको छ र कहिलेकाहीँ पहाड जन्मेको ठाउँको यहाँ चाहिँ भ्रमण गर्न अथवा यहाँका आफन्तजनहरू पनि पहाडतिर हुनुहुन्छ होला, कति भेटघाट गर्नुहुन्छ, कति माया लाग्छ पहाडतिर?
होइन, नेपालको डाँडा काँडा पहाडहरूमा चाहिँ नि म त्यसै पनि अत्यन्त रमाउने व्यक्ति हो होइन। मैले भन्ने पनि गरेको छु कि विगतमा एकताका यस्तो समय पनि थियो जुन बेलामा चाहिँ नि म असाध्यै विदेशतिर, विदेशका सहरहरूतिर असाध्यै रमाइलो लाग्थ्यो। तर अहिले आएर केही वर्ष यता चाहिँ नि सबभन्दा रमाइलो ठाउँ नै मलाई नेपालको डाँडा पाखा लाग्छ होइन।
हजुर।
यहाँ मात्रै नभएर पूर्वदेखि पश्चिमसम्म जति पनि छन् विभिन्न भनौँ न नेपालको जनजीवन डाँडा पाखामा यसो घुम्न पाउँदाखेरि म आफूलाई असाध्यै आनन्द ठान्छु।
हजुर।
अब पाल्पासँग चाहिँ नि अब हाम्रो अभिन्न साइनो छ, सम्बन्ध छ।
सम्बन्ध। हजुर।
अब म खास एक हिसाबले भन्दाखेरि नाम मात्रको पाल्पाली भए तापनि आफूलाई पाल्पाली नै भन्छु म, र हाम्रो परिवारहरू हामी पाल्पाली नै हौँ भन्छु, किनकि पाल्पामा हाम्रो ज्वरो छ। अब म त पाल्पाको त्यही तानसेनमा जन्मेँ, मिसन हस्पिटलमा जन्मेँ। मिसन हस्पिटल धेरै पुरानो हस्पिटल हो त्यहाँ, म जन्मिँदाखेरि पनि थियो।
हो।
त्यो बेलामा चाहिँ अलिक विदेशी डक्टरहरू हुनुहुन्थ्यो त्यहाँ। तर जन्मिएको 6 महिनामा चाहिँ नि मैले पाल्पा छोडेँ। त्यसपछि म एकैचोटि सायद देवकी भन्ने फिल्मको सुटिङमा, जुन यहीँ बुटोल र पाल्पामा भएको थियो, आफ्नो त्यो तेस्रो फिल्म थियो क्यारे, त्यसैको छायाङ्कनको क्रममा पाल्पा आउने मौकामा पाएँ।
हो।
6 महिनाको उमेरमा छोडेको थिएँ।
हजुर।
तर अन्यहरू चाहिँ नि मेरो परिवारसँग पाल्पा असाध्यै गाँसिएको छ, किनकि मेरो बुवा बनारसबाट मास्टर्स गरिसकेपछि पाल्पा हाई स्कुलको पहिलो या दोस्रो हेडमास्टर हुनुहुन्थ्यो। पद्मोदय हाई स्कुल भन्ने छ क्यारे, हो, त्यसको चाहिँ नि मेरो बुवा चाहिँ नि स्थापनाकालकै हेडमास्टर हुनुहुन्थ्यो।
हो, छ।
त्यो हिसाबले पनि। अनि मेरो आमा बुवा दुइटै चाहिँ नि पाल्पाको हुन्, त्यस कारण दुवैजना पाल्पाली हो। मेरो आमाको मामौली चाहिँ नि हामी भैरवस्थानका हौँ। र त्यहाँ म मामौलीसँग धेरै नजिक थिएँ, किनकि मेरो आफ्नै मामाहरू कोही हुनुहुन्न, खालि आमा मात्रै हुनुहुन्छ, एउटा मात्रै उहाँको चाहिँ नि दुईवटा छोरी मात्रै भए हुनाले मामौलीसँग नजिक छु। त्यस कारण भैरवस्थान, पाल्पा, तानसेन, बुवाले त्यहाँ हेडमास्टरी गरेको, त्यो सबै कारणले गर्दा आफू त्यहाँ जन्मिया गर्दाखेरि चाहिँ नि पाल्पासँग साइनो चाहिँ नि छ मेरो।
अब खास गरी नेपाली राष्ट्रियताप्रति पनि यति बेला केही प्रश्नहरू उठिरहेका छन्। हामी राजनीति पनि सँगसँगै जोड्दै जान्छौँ, सँगसँगै यहाँको व्यक्तिगत जीवनलाई पनि कोट्याउँदै जान्छौँ र सँगसँगै यहाँको व्यावसायिक जीवनलाई पनि सँगसँगै जोड्दै जान्छौँ। जस्तो यति बेला नेपाली राजनीतिप्रति यहाँको टिप्पणी चाहिँ के छ?
नेपाली राजनीति एकदमै सन्तोषजनक छ भनेर त सायद कमैले भन्नुहुन्छ होला नेपालीहरू, होइन? म पनि त्यसैमा त्यही पङ्क्तिमा नै पर्छु। नेपालको राजनीति धेरै उतार चढाव पनि छ, धेरै असन्तुष्टिहरू पनि छन्, धेरै गुनासोहरू पनि छन्, विशेष गरी जनसमुदायको पक्षबाट। त्यस कारण नेपाली राजनीतिमा धेरै कुराको सुधार गर्न जरुरी छ, त्यही नै हो। र त्यो अभिभारा राजनीति सम्हाल्ने व्यक्तिहरूलाई छ र अहिलेसम्म यसो हेर्दाखेरि उहाँहरू खासै खरो उत्रिन सक्नु चाहिँ भएको छैन।
अब यो राजनीतिलाई सही ढङ्गले अगाडि बढाउन चाहिँ केही सुझाव छ यहाँको तर्फबाट?
सुझाव भन्दा पनि किनकि जसले राजनीति हाँकिरहनु भएको छ उहाँहरू पनि असाध्यै अनभिज्ञ चाहिँ अवश्य पनि हुनुहुन्न, ज्ञान प्रशस्त छ उहाँहरूलाई, होइन?
हजुर।
उहाँ त राजनीतिमै चाहिँ नि डुबेको व्यक्तिहरू हुनुहुन्छ।
हजुर।
म त आफ्नो सुरुवातको दिन चलचित्रप्रति आकर्षित भएर कलाकार बन्छु भनेर लागेको, उहाँहरू त सुरुवातकै दिनमै राजनीति गर्छौँ हामी, राजनीतिमै हामी समर्पित हुन्छौँ भनेर लागेका व्यक्तिहरू हुनुहुन्छ।
हजुर।
त्यस कारण राजनीतिमा उहाँहरूको समर्पण, उहाँहरूको सङ्घर्ष धेरै ठुलो छ।
हजुर।
र त्यो हुँदाहुँदै पनि आजको घडीसम्म आइपुग्दाखेरि र राज्य सम्हाल्ने अवस्थामा पुग्दाखेरि चाहिँ नि उहाँहरूको कार्यप्रति त्यति सन्तोषजनक छैन। सुझाव दिनुभन्दा पनि मलाई लाग्छ कि अब हामी एउटा सानो देश हौँ, होइन?
हजुर।
अब सानो देशको आफ्नै जटिलता हुन्छ, आफ्नै समस्या हुन्छ, आफ्नै किसिमको भू राजनीति हुन्छ, होइन?
हजुर।
आफ्नै किसिमको चाहिँ नि सम्बन्ध राख्नुपर्ने हुन्छ उनीहरू देशबाट। त्यो सबैलाई दृष्टिकोण गरेर यदि हामीले चाहिँ नि आफ्नो स्वाभिमान, आफ्नो राष्ट्रियता, हामी नेपाली हौँ भनेर एकदम शिर उचालेर गर्वका साथ भन्न सक्ने परिस्थिति उहाँहरूले बनाउनु दिनुभएको खण्डमा त्यो असाध्यै चाहिँ नि हाम्रो लागि चाहिँ नि त्यो नै सबभन्दा प्रिय हुन्थ्यो होला। किनकि अब विकासका कुराहरू भनेको तपाईँको अन्यहरूको आफ्नै कुराहरू भनेका आफ्नो देशको परिस्थिति अनुसार चाहिँ त्यो हुँदै जाने हो, होइन? आफ्नो देशको जुन किसिमको हैसियत छ त्यसमा चाहिँ नि सक्दो गरेर अगाडि बढ्ने हो, त्यो चाहिँ नि आफ्नो ठाउँमा छँदैछ। तर त्योभन्दा पनि यदि हाम्रो राजनीतिज्ञहरूले चाहिँ नि नेपालीहरूलाई स्वाभिमान बन्न सक्ने
हजुर।
चाहिँ नि मौका दिनुभयो, घडी दिनुभयो, त्यही हिसाबले चाहिँ नि आफ्नो राजनीतिलाई चाहिँ नि परिचालित गर्नुभयो, आफ्नो देशको परिस्थितिलाई मध्यनजर राखेर, यहाँको भू राजनीतिलाई परिस्थितिलाई मध्यनजर राखेर नेपालको अन्य मुलुकहरूसँग कस्तो किसिमको सम्बन्ध कायम राख्यौँ भने चाहिँ नि नेपालीहरूमा चाहिँ नि स्वाभिमानमा कुनै दखल नलाग्ने हिसाबले गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरू अगाडि बढिदिनु भएको खण्डमा चाहिँ नि सायद हामीलाई अझ चाहिँ नि नेपाली हुनुमा गर्व लाग्थ्यो होला।
संविधान झन्डै 8 वर्षको अवधिपछि आएको छ, तर संविधान आएको पनि 1 वर्ष पनि कटिसकेको छ र यो बिचमा संविधान आइसके पछाडि आम नागरिकहरूले धेरै अपेक्षा गरेका थिए, ती अपेक्षाहरू किन पुरा हुन सकेनन्, के लाग्छ?
होइन, संविधान तपाईँको 100% एकदमै सही हो, यो चाहिँ नि एकदमै एकचोटि लेखेको जुन रामायण या महाभारत नै हो भनेर एकदमै सबै पक्षबाट 100% स्वीकार्य नै हुनुपर्छ भन्ने पनि होइन, होइन?
हजुर।
संविधानमा लेखेका धेरै कुराहरू चाहिँ नि अस्वीकार्य धेरै मुलुकमा छन्, होइन? अमेरिकामा लेखेका संविधानहरू पनि त्यतिका 100 वर्षमा लेखेको संविधान कति दफाहरू चाहिँ संशोधन गर्नुपर्छ, यसमा हामीलाई चित्त बुझ्ने छैन भन्ने पक्षहरू पनि यथावत छँदैछ।
हजुर।
हाम्रो त अहिले भर्खरै निस्केको संविधानमा चाहिँ नि विभिन्न किसिमको दृष्टिकोण र त्यसप्रति चाहिँ नि गुनासोहरू निक्लिनु कुनै असहज, मतलब के अरे नयाँ कुरा होइन, होइन?
नयाँ कुरा होइन। हजुर।
अब त्यो भएको कारणले गर्दाखेरि त्यो आउनु त ठिकै हो, तर जहाँसम्म लाग्छ अब संविधानले चाहिँ नि सबैलाई समेटेर चाहिँ नि लानुपर्छ, सबैलाई चित्त चाहिँ नि बुझाउन सक्नुपर्छ।
हजुर।
तर 100% संविधानबाट चाहिँ नि सबैको चित्त बुझ्छ भनेर बुझ्नु पनि गलत हुन्छ जनताको हिसाबबाट।
हजुर।
संविधान चलायमान छ, होइन? त्यो तपाईँको चाहिँ अब त्यसलाई चाहिँ परिस्थिति अनुसार स्वीकार संशोधन पनि गर्न सकिन्छ।
संशोधन।
तर संशोधन गर्नको लागि पनि तपाईँले मूलभूत रूपमा एउटा न एउटा बिन्दुमा चाहिँ त्यो संविधानको स्वीकार्यता र अपनत्व पनि अपनाउनुपर्छ, होइन?
हजुर।
अपनत्व अपनायो भने नै त्यसलाई संशोधन पनि गर्न सकिन्छ।
हजुर।
तपाईँले अपनत्व नै अपनाउनु भएन भने त खालि संशोधन मात्रै पनि गर्नु मिल्दैन, किनकि तपाईँले सुधार ल्याउनु त पहिला त्यसलाई अपनाइसकेपछि, त्यसलाई स्वीकार्य भइसकेपछि अब हामीले यसमा अझ के के सुधार ल्याउन सक्छौँ भनेर अगाडि बढ्यौँ भने बढ्ता राष्ट्रको चाहिँ हितमा हुन्छ होला।
अब यो बिचमा यहाँले आफ्नो जिम्मेवारीलाई पनि धेरै फराकिलो बनाइराख्नु भएको छ पछिल्ला केही वर्षहरूमा। जस्तो नेपाली चलचित्रमा मात्रै यहाँ केन्द्रित भइराख्दाखेरि पनि सामाजिक गतिविधिमा पनि यहाँ अलि धेरै एक्टिभ हुनुहुन्छ पछिल्ला केही वर्षहरूमा। अब कतिपय अवस्थामा राजेश हमाल सक्रिय राजनीतिमा फर्किन्छ भन्ने समाचारहरू पनि अथवा कतिपयले आकलन पनि गरिरहेका छन्। राजेश हमाललाई चाहिँ राजनीतिमा आउने रुचि चाहना चाहिँ कस्तो छ?
होइन, म मूलभूत रूपमा कलाकार हो, हेर्नुहोस् है।
हजुर।
म कलाकारिता गर्नेमा रमाउने हो, चलचित्रमै चाहिँ नि रमाउने व्यक्ति हो, त्यो नै मेरो पहिलो विधा हो। त्यो हुँदाहुँदै पनि एकदमै राजनीति, देशको राजनीति, देशको घटनाक्रमबाट चाहिँ नि अछुत भएर चाहिँ व्यक्ति बस्न सक्दैन, विशेष गरिकन यतिका वर्ष बिताइसकेपछि।
हजुर।
र यदि ममा कतै न कतै राजनीतिक जागरुकता छ, राजनीतिप्रति मेरो चासो छ भने पनि त्यो पनि मैले चलचित्रकैमा चाहिँ यतिका वर्ष पुऱ्याएको योगदान, त्यसमा निर्वाह गरेका भूमिकाहरूबाटै नै चाहिँ सायद प्रेरित भएर पनि यसमा चासो राखेको हुनसक्छ।
हजुर।
किनकि तपाईँले सामाजिक विषयवस्तुमा कथाहरू बनाउनुहुन्छ, आम नेपाली जनसमुदायको भावनालाई प्रतिनिधित्व गर्ने, उहाँहरूको आवाजलाई प्रतिनिधित्व गर्ने, उहाँहरूको चाहिँ विभिन्न सामाजिक चाहिँ नि कुरीतिहरूलाई प्रतिनिधित्व गर्ने कथावस्तुमा, चरित्रमा तपाईँ उत्रिनुहुन्छ भने त्यो विषयवस्तुले तपाईँलाई कहीँ न कहीँ असर पारेकै हुन्छ, होइन?
हजुर।
अब त्यो असर पार्यो, त्यो छोयो भनेको मतलब तपाईँले चाहिँ नि आफ्नो जनजीवनप्रति चाहिँ चासो राख्नुभयो, आफ्नो सामाजिक परिस्थितिप्रति चासो राख्नुभयो भन्ने पनि त्यसलाई त्यसरी बुझिन्छ।
हजुर।
अब त्यसरी त्यसमा अलिकति डुबिसकेपछि यो परिस्थितिमा परिवर्तन किन आउन सकेन, होइन, यसमा चाहिँ सुधार किन आउन सकेन भनेर विभिन्न प्रश्नहरू उठ्छन्।
हजुर।
र सुधार ल्याउने ठाउँ त राजनीति नै हो।
हजुर।
मैले जस्तोसुकै मुद्दा चलचित्रमा उठाए पनि चलचित्र हेरुन्जेल दर्शकहरूलाई मजा आउला, जोस आउला, सही कुरा भन्यो भनेर ताली पनि बजाउनु होला, तर त्यो चलचित्रले मूर्त रूपमा त परिवर्तन त गर्दैन। मूर्त रूपमा परिवर्तन गर्ने भनेको त राजनीतिकै चाहिँ नि कदमले गर्ने हो।
राजनीति।
त्यस कारण त्यो हिसाबले चाहिँ नि भनौँ न एउटा बिन्दुमा पुगिसकेपछि र सामाजिक विषयवस्तुले आफूलाई धेरै नै चाहिँ नि असर पारिसकेपछि चाहिँ नि राजनीतिप्रति पनि मान्छे आकर्षित हुनसक्छ, किनकि त्यहीँ पुगेपछि मात्रै गर्न सकिन्छ भन्ने हिसाबबाट त्यो भएर मात्रै हो।
हजुर।
तर यदि राजनीति गर्ने व्यक्तिहरूले नै त्यसलाई सुचारू रूपमा गरिदिनु भएको छ र राजनीतिलाई चाहिँ राम्रोसँग डोराउनु भएको छ भने त हामी विभिन्न क्षेत्रमा चाहिँ नि रुचि राख्ने व्यक्तिहरूले त आफ्नो आफ्नो क्षेत्रमा योगदान पुर्याए पनि देशको चाहिँ नि सेवा भइ नै हाल्छ।
हजुर।
तर त्यही हो, यदि अब राजनीति गर्नेहरूले चाहिँ नि गर्नु भएन भने चाहिँ नि हामी पनि केही गरौँ कि भन्ने चासो त निक्लि नै हाल्छ।
आम नागरिकहरूले पनि कतिपय अवस्थामा यस्ता तपाईँ जस्ता महानायकहरूले यसको नेतृत्व गरिदिए हुन्थ्यो भन्ने चाहना चाहिँ यहाँ विभिन्न ठाउँमा हिँड्दा पनि पाउनुहुन्छ होला नि।
अब त्यो हुनुको कारण पनि त्यही हो, आम नागरिक पनि अब जसले राजनीति डोराइरहेछ उहाँहरूबाट वाक्क दिक्क भइसक्नुभयो, होइन, सबै ट्राइड र टेस्टेड भइसके, होइन, सबैलाई उहाँहरूले चाहिँ हेरिसक्नुभयो।
हो। हो।
अनि त्यो दिगदारीपनबाटै निस्केका चाहिँ नि यी कुराहरू हुन्। यदि राजनीति गर्नेहरूबाटै आम नागरिकहरू सन्तुष्ट भएको भए त राजेश हमालको कलाकारिताबाट मात्रै हेर्न चाहनुहुन्थ्यो होला। तर उहाँहरूले चाहिँ नि अब राजनीतिकैबाट उहाँहरूको चाहिँ नि असन्तुष्टि भइसकेपछि अब कुन कुन क्षेत्रका राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छन्, सायद उहाँहरूले राम्रो गर्न सक्नुहुन्छ कि भन्ने हिसाबबाट मेरो नाम पनि आएको होला।
अब यसको लागि सामान्य तवरबाट नागरिकहरूले चाहना गर्यो भने राजेश हमाल तयार छ, यसरी बुझौँ।
राजनीतिमा आउँदै आउँदिनँ भनेर म भन्दिनँ, किनकि राजनीति भनेको सेवा हो र राजनीतिमा तब आउँछु म जब चाहिँ मलाई साँच्ची नै आफ्नो सामाजिक परिस्थिति, आफ्नो राष्ट्रको परिस्थितिदेखि अलिकति उकुस मुकुस लाग्छ र साँच्चीकै मैले पनि केही गर्न सक्छु भन्ने चाहिँ नि मैले लाग्छ र यसैप्रति चाहिँ नि समर्पित भएर सेवा गर्ने चाहिँ मनसाय जाग्यो भने अवश्य पनि लाग्छ।
हजुर। उमेर बढ्दैछ, जाँगर घट्दैछ, तर यो देशलाई निकास दिनलाई राजेश हमाल अझै 2-4 वर्ष कुर्नुपर्ने हो।
यति नै समय चाहिँ म तोक्न सक्दिनँ, किनकि अब राजनीति भनेको खालि राजनीतिमा जानको लागि मात्रै होइन।
हजुर हजुर।
राजनीतिमा जानु भनेको चाहिँ नि आफूले केही गर्न सक्नु, आफ्नो केही एउटा स्थान बनाउन सक्नु भनेरै जाने हो, होइन।
हजुर
अब राजनीतिका आफ्नै जटिलता छन्, होइन।
हजुर।
मलाई एकदम राजनीतिमा इच्छा भयो भन्ने बित्तिकै त्यत्तिकै राजनीति गर्ने पनि हुँदैन।
विभिन्न किसिमको चाहिँ नि तपाईँको पार्टीगत हिसाब विचार हुनु पर्यो, आइडियोलोजी हुनु पर्यो, होइन, नेताहरूको चाहिँ सही हुनु पर्यो, कुन नेताको चाहिँ अधीनमा रहेर, कुन नेताको चाहिँ मुनि रहेर मैले सेवा गर्न सक्छु, काम गर्न सक्छु भन्ने पनि ममा चाहिँ एउटा ठोस विश्वास पैदा हुनु पर्यो।
हजुर।
त्यो सबै कुराले चाहिँ ठुलो भूमिका खेल्छ। राजनीतिमा अचानक मलाई मन लाग्यो भनेर एउटा काम गर्न गएको जस्तो होइन, इन्टरभ्यू दिएर चाहिँ नि फलानु काम गर्छु भन्ने कुरा पनि भएन। त्यस कारण राजनीतिका आफ्नै जटिलताहरू छन्, त्यो सबैलाई म बुझ्छु। एकदमै हताशमा आएर म राजनीति गर्छु, अब एक वर्षपछि लाग्छु म चुनावमा भनेर पनि भन्दिनँ म, किनकि त्यसको आफ्नै एउटा प्रक्रिया छ, आफ्नै जटिलता छ, त्यो सबैलाई मध्यनजर गरेरै लाग्छु।
हजुर। अब यो सन्दर्भ सँगसँगै छ, यहाँको व्यक्तिगत जीवनमा थोरै फर्कौँ। यहाँ विवाह गरेको झन्डै 2 वर्ष जति भयो होइन। अब यहाँको जीवनसङ्गिनी मधु भट्टराईसँगको यहाँको परिचय, पहिलो परिचय कहाँ थियो होला अलिकति?
होइन, मधुसँग मैले बिहा गर्नुभन्दा मलाई लाग्छ 7-8 वर्ष अगाडि भेटेको थिएँ मैले।
हजुर।
पहिलो भेटमैबाट त हाम्रो एकदमै सम्बन्ध गहिरिएर त गएन।
हजुर।
पहिलो देखादेख भयो, भेट भयो, त्यसपछि चाहिँ नि अलिकति नजिकिनलाई र सम्बन्ध गहिरो हुँदै जानलाई चाहिँ नि केही समय लाग्यो। त्यही नै हो, अचानक उसँग ऊ खासै एकदमै मोडलिङ गरिरहेको व्यक्ति त होइन, तर यो एउटा लक्स ब्युटी कन्टेस्ट भन्ने थियो त्यो बेलामा।
हजुर। हजुर।
त्यो लक्स ब्युटी कन्टेस्टले चाहिँ नि देशव्यापी रूपमा विभिन्न महिलाहरूलाई चाहिँ छनौट गरेर एउटा प्रतियोगिता गरेको थियो काठमाडौँमा।
हजुर।
अनि त्यस्तै चाहिँ नि मधु मलाई लाग्छ धरानबाट छनौटमा परेको थियो। र त्यही लक्स ब्युटी क्विन गर्दाखेरि हायात रेजेन्सी, काठमाडौँको हायातमा चाहिँ नि उहाँहरूको सो थियो र त्यो सोमा चाहिँ नि मलाई जजको रूपमा बोलाइएको थियो।
हजुर।
हुन त त्योभन्दा अगाडि पनि धेरै ब्युटी पेजेन्टहरूको जजिङ त मैले गरेँ। अब त्यो बेलामा मलाई खासै कसैसँग के सरोकार हुँदैन थियो, तर त्यो बेलामा चाहिँ नि अब संजोगै त्यस्तो पऱ्यो, अब लेखेकै रहेछ।
हजुर। हजुर।
मधु चाहिँ नि कता कता आकर्षित लाग्यो मलाई। र स्टेजमा पनि सबै महिलाहरू चाहिँ नि लाइनअप गर्दाखेरि उभिँदाखेरि मैले पनि सम्झिन्छु, मेरो छेउमा त्यही हायत रेजेन्सीकै एउटा जेनरल म्यानेजर जो महिला हुनुहुन्थ्यो उहाँ बसिरहनु भएको थियो र उहाँले मलाई मजाकै मजाकमा बिहा नगरेका व्यक्ति हुनाले त्यो सबै ब्युटी कन्टेस्टमा भाग लिने महिलाहरू स्टेजमा खडा भएपछि उहाँले कुन चाहिँ नि तपाईँलाई राम्रो लागेको छ भनेर सोध्नु भएको थियो।
हजुर। हजुर। हजुर।
मैले त्यत्तिकै ऱ्यान्डमली भन्दाखेरि मधु नै परिरहेको थियो त्यहाँ। तर विडम्बना के छ भने फेरि मधुले त्यो प्रतियोगितामा चाहिँ खासै राम्रो गरेन। उसले अब उसलाई प्रश्न गर्नेमा पनि मै परेको थिएँ त्यो छनौटमा, त्यो कागज उसले तान्दाखेरि।
हजुर।
र मेरो प्रश्नको पनि उसले खासै राम्रो जवाफ चाहिँ दिइरहेको थिएन, त्यसैले मैले उसलाई नम्बर पनि खासै दिएको त थिइनँ।
हजुर।
तर त्यो हुँदा हुँदै पनि छनौट चाहिँ नि भयो,
लेखेको कुरा चाहिँ होइन, त्यही भन्नु पर्यो।
लेखेको कुरा रहेछ।
अब हामी अन्त्यतिर छौँ। अब नेपाली चलचित्रमा फर्कौँ। नेपाली चलचित्र चाहिँ नयाँ ट्रेन्डमा चलिरहेछ यति बेला। यहाँको 27 वर्ष अगाडिको चलचित्र युगदेखि युगसम्म र अहिले पछिल्लो बसन्तीसम्म यहाँ आफ्नो करियर त्यो छँदैछ। धेरै पटक चलचित्रहरू यहाँले बनाउनु भयो, खेल्नुभयो र कतिपय चलचित्रहरू निर्माण गरिरहेका चलचित्रहरू कति चले कति चलेन त्यो अर्को पाटो छ। तर पछिल्लो समयमा चाहिँ कतिपय मान्छेहरूले एउटा मात्रै चलचित्र बनाउने र चलचित्र सफल हुन सकेन भने त्यो बाटोबाटै बाहिर जाने, निरन्तरता दिन नसक्ने यस्तो परिपाटी छ। र कतिपय मानिसहरू चाहिँ आफ्नो अनुहार प्रदर्शनका लागि अथवा आफ्नो केही नामका लागि चलचित्र निर्माण गर्ने, जो कि चलचित्रको अध्ययन नगरिकन, कुनै विषयमा चाहिँ अलि जानकार नभइकन यसरी चलचित्र निर्माण गरिरहेका छन्। तर यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
होइन, यसलाई म असाध्यै स्वाभाविक हिसाबमा हेर्छु, किनकि चलचित्र भनेको एउटा अभिव्यक्तिको क्षेत्र हो, एउटा सिर्जनाको क्षेत्र हो, होइन। तपाईँले खालि यो यो डिग्री हासिल गरेकोले मात्रै चलचित्र बना, अरूले नबना भनेर भन्न मिल्दैन।
हजुर।
चलचित्र बनाउने हक सबैलाई हुन्छ, होइन, चाहे उसले चलचित्रप्रति अध्ययन गरेको होस् या नहोस्, उसले होइन मेरो सोचाइ अनुसारको म चलचित्र बनाउन चाहन्छु, मेरो आफ्नो सिर्जना प्रस्तुत गर्न चाहन्छु, म त्यसको लागि तयार छु भनेर उसले पुँजी जुटाउँछ, त्यही किसिमको चाहिँ नि अन्य अरू सामग्रीहरू जुटाएर चलचित्र बनाउँछ भने कसैले रोक्न मिल्दैन।
हजुर। हजुर। हजुर।
त चाहिँ नि त्यति चलचित्र बनाउने सिपालु व्यक्ति होइन, तेरोमा अनुभव छैन, त्यस कारण बनाउन मिल्दैन भनेर भन्न मिल्दैन। चलचित्र भनेको असाध्यै एउटा फ्री सँग चाहिँ चुज गरेर आउने फिल्ड हो र चलचित्र बनाउन सबैलाई हक छ।
हजुर।
चलचित्र खालि पारखीहरूले मात्रै बनाउने, यसमा धेरै अनुभव भएको व्यक्तिहरूले मात्रै बनाउनुपर्छ, ठुला ठुला चाहिँ चलचित्र सम्बन्धी डिग्री हासिल गरेर मात्रै बनाउनुपर्छ भन्ने मान्यता पनि राख्दैन म। तर त्यो हुँदाहुँदै पनि चाहिँ नि यसमा अब पारखीहरू र राम्रो राम्रो चलचित्र बनाउने व्यक्तिहरूबाट नै यो क्षेत्र चाहिँ नि डोराइएको चाहिँ नि अवश्य पनि हुनुपर्छ।
हजुर।
त्यो चाहिँ नि खाँचो छ।
हजुर।
अब त्यो हेर्दाखेरि चाहिँ नि कता कता हामीले अब अहिले आएर भनौँ न नेपाली चलचित्रमा पनि यङ फोर्सहरू आउनुभएको छ र चलचित्र भनेको मैले अघि भने जस्तो एकदम आजको घडीमा आएर चलचित्र परिवर्तन भयो भन्ने बित्तिकै त्यो एकदमै असामान्य हुँदैन, किनकि अब समाज परिवर्तन हुन्छ, समाजको स्वाद परिवर्तन हुन्छ होइन।
हजुर।
अर्को 10 वर्षपछि फेरि अर्कै स्वाद हुन्छ, अर्कै दृष्टिकोण हुन्छ र त्यही अनुसारको फेरि चलचित्रमा पनि परिवर्तन आउँछ।
हजुर।
त्यस कारण आजको घडीसम्म आएर चलचित्र परिवर्तन हुनुको मुख्य कारण चाहिँ नि परिवर्तित समाजलाई नै सम्बोधन गर्नलाई बनिरहेको हो। त्यस कारण नेपाली चलचित्र अहिलेसम्म यसो हेर्दाखेरि चाहिँ नि म त एकदमै सन्तुष्ट छु, किनकि यसको एउटा गति छ, यो ठप्प छैन र कुनै बेलामा राम्रा चलचित्र पनि बन्छन्, कुनै नराम्रा पनि बन्छन्, नयाँ प्रवेशहरूले पनि बनाइरहेछन्।
हजुर।
आजको घडीमा आउँदाखेरि उपकरणहरू पनि सहज रूपमा उपलब्ध छ होइन।
हजुर। हजुर।
लगानी भन्दा लगानी पनि खासै अब यदि तपाईँले एकदमै निम्न रूपमा चलचित्र बनाउन चाहनुहुन्छ भने पनि लगानी पनि लाग्दैन, तपाईँसँग हात हातमा चाहिँ डिजिटल क्यामेरा छ व्यक्तिको, घर घरमा कम्प्युटर छ, त्यस कारण बनाउन सकिन्छ। तर राम्रा चलचित्रहरू पनि बन्नु पर्यो र एउटा राम्रो सुखद पक्ष चाहिँ नि यसले गति चाहिँ नि लिइरहेछ। जबसम्म गति छ तबसम्म एउटा नयाँ मोड त आइ नै हाल्छ, यसको प्रगति चाहिँ नि का सम्भावनाहरू खुल्दै पनि जान्छ। त्यस कारण आजको घडीसम्म आउँदाखेरि चाहिँ नि यसको जुन एउटा गतिशीलता यसले लिइरहेको छ त्यसबाट चाहिँ नि म सन्तोषजनक छु।
अब म जम्मा तिनवटा प्रश्न यहाँलाई गर्छु। अब यहाँ यत्रो लामो समयसम्म झन्डै 3 दशक बिताइसक्नु भएको छ नेपाली चलचित्रमा। नेपाली चलचित्रको खास विशेषता चाहिँ के पाउनु भएको छ यहाँले?
नेपाली चलचित्रहरू एकदम सहज वातावरणमा बनाइँदैन सुरुवातदेखि नै।
हजुर।
मैले प्रवेश गरेबाट नै अनुभव मेरो यही नै छ। हामी नेपाली चलचित्रहरू चाहिँ नि विभिन्न कठिनाइका साथ बनाउँछौँ, विभिन्न परिधिमा रहेर बनाउँछौँ। हाम्रो यसमा बजेटका समस्याहरू हुन्छन्, हाम्रो यसमा उपकरणका समस्याहरू हुन्छन्, हाम्रा यसमा चाहिँ विभिन्न किसिमका लोकेसन्सहरूका समस्याहरू हुन्छ। त्यो सबै समस्याको बावजुद पनि हामी चलचित्रहरू बनाइरहेछौँ, चलचित्रहरू निर्माण गरिरहेछौँ।
हजुर।
त्यस कारण असाध्यै सहज वातावरणमा अवश्य पनि हामी निर्माण गरिरहेका छैनौँ र कलाकारहरू पनि त्यही हिसाबले चाहिँ समर्पित भएर विभिन्न सङ्घर्षका साथ चाहिँ उहाँहरू चाहिँ नेपाली चलचित्रमा लागि परिरहनु भएको छ होइन।
हजुर।
केही सहजता अवश्य पनि आएको छ समयअनुसार, तर एकदमै अन्य अरू ठुला ठुला राष्ट्रका चाहिँ चलचित्र उद्योग जस्तो एकदम सहज वातावरणमा सबै कुराहरू पर्याप्त भएकै माहौलमा चाहिँ हामी बनाइरहेका छैनौँ।
हजुर।
त्यसले गर्दाखेरि अब नेपाली चलचित्रका आफ्नै समस्याहरू चाहिँ छन् र त्यो समस्याहरू नै हेरेर त्यसैलाई मध्यनजर गरेर चाहिँ हामी सबैले नेपाली चलचित्रहरू बनाउने हो। तर होइन, हाम्रो कहाँ बजेट पनि छैन, उपकरण पनि छैन, ऊ पनि छैन, के बनाउने भनेर चाहिँ अवश्य पनि बस्नु हुँदैन। जे जस्तो छ त्यही अनुसार चाहिँ हामीले चलचित्र बनाउनुपर्छ। नेपाल पनि एउटा चलचित्र निर्माण गर्ने राष्ट्र हो भनेर परिचित पनि दिनुपर्छ, हाम्रा जे जस्ता अप्ठ्यारो भए तापनि। त्यसैको लागि हामी अघि परिरहेछौँ नेपाली चलचित्रकर्मीहरू।
महानायकका झन्डै 300 भन्दा बढी चलचित्रहरू छन्। ती चलचित्रमा सबैभन्दा धेरै मन परेको चलचित्र र यति धेरै चलचित्रमा सबैभन्दा मन परेको डाइलग अब हाम्रा दर्शकहरूका लागि।
अनि चलचित्रहरू त त्यतिका गरिसकेपछि धेरै चलचित्रहरू मनपर्छ, तर अब आफूले मेरो पहिलो खेलेको फिल्म पनि मलाई असाध्यै प्रिय छ, युगदेखि युग, अनि जसले मलाई चाहिँ एउटा राम्रो स्थान दियो, राम्रो सुरुवात दियो, त्यो असाध्यै लोकप्रिय पनि भयो युगदेखि युगसम्म, र आफ्नो समयमा धेरै त्यसलाई चाहिँ रुचाइयो पनि।
हजुर। हजुर। हजुर।
र त्यही हो। र बिचबिचमा आएर देवता भन्ने पनि मलाई राम्रो लाग्यो होइन।
अरू चलचित्रहरू पनि मैले धेरै धेरै गरेँ। एकदमै आक्रोशित युवाको प्रतिनिधित्व गरेर चलचित्रहरू गरेँ, तिनीहरू पनि रमाइलो भएको थियो। र संवाद भन्नुपर्दाखेरि नेपाली चलचित्रमा सायद भनौँ न एकदमै संवादको रूपमा भनिने सुरुवात पनि मेरै चलचित्रबाट भयो होला। र त्यो सबभन्दा त्यसको सुरुवातको बिन्दु चाहिँ नि देवताबाट पनि मैले गरेको थिएँ। अनि त्यसपछि त्यसको लगात्तै पृथ्वी भन्ने एउटा चलचित्र गरेँ म, जहाँ चाहिँ नि असाध्यै सटिक संवाद थियो र त्यो सटिक छोटो संवाद चाहिँ नि असाध्यै लोकप्रिय पनि भयो। प्रकाश श्यामीजीले लेख्नुभएको थियो र त्यो संवाद चाहिँ नि त्यही हो, साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
हजुर।
एकदम छोटो मिठो संवाद छ, असाध्यै लोकप्रिय छ।
अब राजेश हमाल झन्डै 52 वर्षमा दौडिरहेको परिस्थिति छ। अब राजेश हमालले चाहिँ के गर्ने लक्ष्य बोकिरहेको छ मनमा?
होइन, अहिलेसम्म त म चलचित्र नै सोचिरहेको छु होइन। अब आफू बसेको राष्ट्रमा, आफू बसेको समाजमा त कहीँ न कहीँ त्यसले चाहिँ आफूलाई असर पारिहाल्छ।
हजुर।
त्यस आफूले देखेका कुराहरूमा के सुधार गरौँ, कसरी गर्न सकिन्छ भन्नेतिर पनि मेरो चासो छ चलचित्र बाहेक। यही नै हो। अब देशको हाम्रो परिस्थिति एउटा असाध्यै पृथक परिस्थिति छ हाम्रो देशमा, राजनीति, अब त्यो हिसाबले पनि अलिअलि राजनीतिमा पनि चासो राखिरहेको छु। यही कुराहरूलाई चाहिँ नि आफ्नो मनस्थितिमा राखेर अगाडि बढिरहेको छु। तर मूलभूत रूपमा चलचित्रकर्मी नै हो। अहिलेसम्म चाहिँ नि एकदम आकाङ्क्षाहरू छन्, अहिलेसम्म चलचित्रमा काम गरौँ, योगदान पुऱ्याउँ भन्ने पनि छ, अझ केही गरौँला, अझ केही चाहिँ हुँला भन्ने आशा पनि छ।
हजुर। हजुर।
तर अब यो फेरि अब सधैँ नरहला पनि, एउटा न एउटा समयमा गएर चाहिँ नि अलिकति स्थिरता त आउला, तर अहिलेसम्मको लागि चाहिँ नि त्यतातिर मैले धेरै सोचेको छैन।
अन्त्यमा बुद्ध टेलिभिजन हेरेर बस्नुभएका हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ?
अत्यन्त खुसी लाग्यो होइन, बुद्ध टेलिभिजनको मार्फत चाहिँ नि आम नेपाली दर्शकहरू जो बुटोलमा बसिरहनु भएको छ, लुम्बिनी अञ्चलमा बसिरहनु भएको छ, उहाँहरूसँग चाहिँ नि अप्रत्यक्ष रूपमा भए पनि एउटा गफगाफ भयो। त्यसकारण बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद। र यही हो, जुन स्नेह माया छ त्यो चाहिँ नि बलियो होस्, गहिरिँदै जाओस्। चलचित्र मार्फत अवश्य पनि म मिल्दै हुनेछु।
यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद, नमस्कार।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाली चलचित्रका महानायक राजेश हमालसँग। आजको कुराकानीको समय सकिएको छ र बुद्धराजबाट कपिल ज्ञवालीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।